किन आयौँ, कसरी आयौँ भन्ने कुरामा प्रश्न सबैलाई भइसकेको छ। हामीले विगत तिहार अगाडि नै जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा यसै गरी आए हाम्रा त्यहाँ भएका वस्तुस्थिति, त्यहाँको तत्कालीन घटना कसरी घट्यो र घटना घटाउने प्रति जिल्ला प्रशासन, जिल्ला प्रहरीको भूमिका के रहने भन्ने विषयमा हामीले पहिला नै निवेदन दिइसकेको कुरा अवगत नै छ। रह्यो हामीले 16 गतेसम्ममा यी लुटपाट भएका सामानहरू र ती लुटेराहरूलाई प्रशासनिक कारवाहीमा हामी ल्याउँछौँ भनेर जुन जिल्ला प्रहरी कार्यालयमा प्रहरी नायब उपरीक्षकज्यूले बताउनुभयो, त्यही अनुरूप हामी आफ्नो बाटो लाग्यौँ। हामी पक्कै पनि हिजोसम्म कारवाहीको दायरामा ल्याउँछ र गल्ती गर्नेलाई कारवाही हुन्छ। विधिको शासन हो, त्यसले गर्दा गल्ती गर्ने जसरी पनि जिल्ला प्रशासनले ती व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउँछ भन्ने विश्वासमा हामी थियौँ। तर आज 17 गते 12 बजीसम्म पनि कुनै खोजी खबर र ती गलत कार्य गर्नेलाई प्रशासनिक तवरमा ल्याउनुपर्छ, कम्तीमा यहाँ ल्याएर बुझ्नुपर्छ भन्ने सम्मको एउटा हिम्मत नगर्नु भनेको यो मास भन्दा माथिका केही नेतृत्ववर्गहरूले आश्वासन दिएका होलान्, हामीले भनेपछि सम्पूर्ण हुन्छ, त्यहाँ केही बाधा अडचन विरोध हुँदैन भन्ने आश्वासन दिएको होला, त्यो अनुरूप प्रशासन मुखदर्शक भएको होला। तर कालिन्चोकवासी त्यस्ता अवैध अमानवीय कुरामा कसैले कुनै नेतृत्वले भनेको मान्नेवाला छैन। किनभने यदि सामान लानु छ दिउँसो लग्दा हुन्थ्यो, यदि कार्यालय सार्नु छ दुई तिहाई प्रक्रियाका ढङ्गमा जाँदा अहिले पनि सुनखानीवासी सुनरातीवासीलाई केही आपत्ति नरहेको कुरा पनि यहाँहरू सामु जगजाहेर गर्न चाहन्छु। र अहिले पालिकाको अधिवेशन भनेर जुन बोलाइएको छ, यो नौटङ्की ढङ्गले बोलाइएको छ। जुन कुरामा अहिले सुनखानी लापिलाङ र लामीडाँडा बिचमा वर्षौंदेखि अहिले झेल्दै आउनु परेको विवादका कुराहरू ल्याएको छैन। एकैचोटि सुनखानी सुनरातीलाई भीमेश्वर नगरपालिकामा गाभ्ने भनेर चाहिँ लेखिएको छ। यो कतिसम्म हेप्न खोजेको हो? त्यहाँको मान्छेको दुई तिहाईले पास गर्नुपर्छ कि पर्दैन? यहाँको नगरपालिकाको दुई तिहाईले आउँदाखेरि त्यसलाई पनि दुई तिहाईले पास गर्नुपर्छ कि पर्दैन? कुनै प्रक्रिया नै नपुर्याइकन ठाडो भाषामा मान्छेलाई यति भनिसकेपछि चुप लाग्छ भन्ने आधारमा कुनै नेतृत्व तहबाट दुई चारजनाले यसलाई ढाकछोप गर्न खोजिएको हो। त्यसमा सुनखानी सुनरातीवासी ढाकछोप हुनेवाला छैन। र यो यही लुटपाटकै कुरामा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय किन चुप लागेर बस्छ? एउटा सरकारी कार्यालयमा रातको चाहिँ 2 बजी लुटपाट हुन्छ, त्यहाँका चाहिँ सामानहरू भाँची कुची रड छिनो लगाएर चाहिँ फुटाइएको छ, त्यसमाथि चुप लागेर बस्नु भनेको यसमा दालमा कुछ काल है भने जस्तै यसमा कुनै नेतृत्व